नमस्कार, सदा झैँ फेरि पनि आफ्नो कविता लिएर उपस्थित भइसकेकी छु। म सृष्टि जोशी। कविताको शीर्षक छ हो यही हो एकता। जहाँ पृथ्वीनारायण शाहले टुक्रा टुक्रालाई एकीकरण गरी एक सिङ्गो राज्य बनाए, जति बेला धेरै वीर वीराङ्गनाहरूले अर्थक प्रयास गरी सबैलाई मिलाए अनि आफ्नो ज्यान पनि गुमाए, हो यही हो एकता। 2200 2400 राज्यलाई अँगाल्दै सबैलाई नेपाल भनेर चिनाउँदै, सबैजनाले आआफ्नो रगत बगाउँदै नेपालीको पहिचान दिँदै अनि आफ्नो ज्यानको बाजी राख्दै माला सरी सिघारे, हो यही हो एकता। जसले गर्यो उसलाई सम्मान नगरी नेतालाई त्यसै सुख सुविधा दिई हिन्दानी भुइँमा कार्पेट ओछ्याई गर्छन् मोज मस्ती भुँडी हल्लाउँदै, अझै गर्छ जनता तिनैलाई नै सम्मान, हो यही रहेछ एकता। यी शहीद जसले बनाए नेपाल, यी शहीद जसले बनाए नेपाल, जसले चिनाए नेपाल, जसका कारणले चिनिए नेपाली, हो आज तिनैलाई सम्झन मात्र देशको लाजले ठाउँ ठाउँमा शालिग बनाए, मात्र देशको लाजले ठाउँ ठाउँमा शालिग बनाए अनि तिनै शालिगलाई धिक्कार्दै गए, हो यही रहेछ एकता, हो यही रहेछ एकता। जसका परिवारलाई हामी हेरे जस्तो मात्रै गर्छौँ अनि सम्मान गरे जस्तो मात्रै गर्छौँ, जसलाई हामी उसैको दिन सलाम मात्रै गर्छौँ, जसलाई हामी उसैको दिन सलाम मात्रै गर्छौँ अनि उदाहरण दिँदा सधैँ विदेशी व्यक्तिको मात्रै दिन्छौँ, नेपाली त कोही छैनन् जस्तो मात्र ठान्छौँ, सबैसँग मिलेर नै बस्दैनौँ। अनि यही रहेछ एकता, हो यही रहेछ एकता। जताततै जातभात भनी भन्छौँ, आफ्नो र अर्काको भन्छौँ, म र तिमी भनी दोष मात्र दिन्छौँ, हामी भन्ने शब्दमा नै ल्याउँदैनौँ। एकचोटि राष्ट्रलाई समय दिँदैनौँ अनि नेपाल आमालाई हेर्दैनौँ। हो यस्तै सिकाएछन् पृथ्वीनारायण शाहले एकता भनेर नेपालीलाई। अनि यही रहेछ राष्ट्रिय एकता, अनि यही रहेछ राष्ट्रिय एकता। अनि उसैको जन्मदिनमा पनि उसलाई सम्झँदैनौँ, अनेकौँ दिनमा सार्वजनिक बिदा गर्छौँ, घरि यो घरि त्यो भन्दै। आफ्नो असल सरकार, हाम्रो असल सरकार अनि ती नेता गर्दैनन् पृथ्वीनारायण शाहको दिनमा एक दिन उदाहरणीय काम, गर्दैनन् पृथ्वीनारायण शाहको दिनमा एक दिन एक उदाहरणीय काम अनि दिँदैनन् एक दिन सार्वजनिक बिदा। यस्तै छ हाम्रो देशको नियम कानुन, यस्तै छ हाम्रो देशको नियम कानुन, यस्तै छौँ हाम्रा देशका ती नेता अनि जनता। हो यही हो राष्ट्रिय एकता, हो यही हो राष्ट्रिय।